आजको विशेष कार्यक्रममा कुम्भ राशि हुने जातक जातिकाका लागि सन् 2025 मई महिनामा धनवान बन्ने योग बनेको छ सज्जनवृन्द। त यहाँनिर कैयौँ शुभ ग्रहले शुभ फल प्रदान गराउँदैछन् कुम्भ राशि हुने जातक जातिकालाई। मालामालको स्थिति बन्दैछ। भाग्य चिट्ठादेखि लिएर लक्की चिट्ठादेखि लिएर कैयौँ वर्ष यताको ठुलो सफलता पनि दिँदैछन् यहाँनिर कुम्भ राशि हुने जातक जातिकाका लागि। कैयौँ पीडा कैयौँ सामनाहरूसँग जुझेर आएको राशि हो कुम्भ राशि। अघिल्ला पिरियडहरूमा अहिले पनि तपाईँको चाहिँ साढे सातीको तेस्रो चरणको प्रभाव झेली नै रहेको छ उसो त कुम्भ राशि हुने जातक जातिकाले है। त यहाँनिर तपाईँको चाहिँ अब धनको वर्षा बनियो, धन लाभका स्थितिहरू, गरिएका कर्मसिद्धका स्थितिहरू, हजुरको आँटे ताकेका कामहरू सहज रूपमा बनिदिने मई महिनाबाट लाभै लाभको स्थिति बनेको छ हजुरका लागि। पुरा एक महिना त ग्यारेन्टी हो सज्जन, एकदम शुभकारक बन्दैछ। कुम्भ राशि जति पनि हुनुहुन्छ सज्जनबिन, कमेन्ट बक्समा जय राहुदेव जय शनिदेव लेख्न नभुल्नुहोला। शुभ रहोस्। सुरुवात गरौँ आजको कार्यक्रम। राहु ग्रह जुन छ, जो मायावी, जो स्याडो, एकदम खतरनाक ग्रह हो राहु धनका मामलामा सज्जन। चतुरै मूर्खपूर्ण तरिकाले पनि चतुरैले पनि धन आगमन भइदिन्छ। यहाँनिर राहु ग्रह लग्नमा बसेको छ सज्जनबिन, हजुरहरूका लागि केन्द्रमा। यहाँ जुन लग्न को विशेष गरिकन लग्नमा प्रभाव दिए सँगसँगै राहुले हजुरलाई आकस्मिक रूपमा धन लाभका स्थिति या फसेको थियो या डुबेको थियो या कुनै पनि त्यस्तो प्रकारको इन्भाइरोमेन्टबाट हजुरलाई धन प्राप्ति हुन्छ जुन हजुरले सोच्दै नसोच्नु भएको ठाउँबाट मालामालको स्थिति बन्नेछ। लटरी चिट्ठा अन्य चिजहरूमा पनि कुम्भ राशि हुने जातक जातिकाका लागि मई महिनामा धन प्राप्ति भएरै छोड्छ सज्जनबिन। मेहनत बलले हुन्थ्यो भनेपछि अब यहाँनिर बुद्धिले गराउनेछ। स्वयं राहुले, कलियुगको राजा हो राहु सज्जनबिन। दोस्रो कोही राजा छ कलियुगमा, त्यो हो राहु ग्रह सज्जनबिन। धेरै नै महत्त्वपूर्ण रोल खेलेको हुन्छ यो राहुले पनि ज्योतिषशास्त्रको तपाईँको चाहिँ अनेकौं प्रकारका क्षेत्रहरूमा। त यहाँनिर राहु ग्रहको प्रभावले मायावी शक्तिद्वारा पनि हजुरलाई धन, मान, यश, कृति, वैभव हर चिजमा लाभै लाभका स्थितिहरू बनाइदिएको छ राहुले। मेहनतको फल पनि दिनेछ सज्जनबिन। र कुम्भ विशेष शुभ यो राहु लग्नमा होइदिनु हजुरका लागि अत्यन्त शुभकारक रहेको छ कुम्भ राशिका जातक जातिकाको लागि। उसो त कुम्भ राशिको स्वामी ग्रह पनि हुने गर्दछन् शनि। त यो राहु लग्नमा बस्नु हजुरको लागि धेरै नै गोल्डेन पिरियड रहेको छ। भाग्यशाली बनाउनेछ, पद प्रतिष्ठा समाजमा कायम राख्नेछ, जसले एकदमै लाभकारक स्थिति बनाउनेछ, धनवान बनाउनेछ। र हजुरले सक्नुहुन्छ भने चाँदीको सिक्का भए पनि एउटा आफ्नो साथमा, आफ्नो पर्समा, आफ्नो खल्तीमा, आफ्नो ब्यागमा जरुर राख्नुहोला या घरमै राख्नुहोस्। प्रत्येक दिन त्यो चाँदीको सिक्कालाई ढोक गरेर मात्र जानुहोस्, दर्शन गरेर मात्रै कुनै पनि काम कारोबारमा अगाडि बढ्नुहोस्। हजुरका लागि शुभकारक भएरै छोड्छ सज्जन विधि, लेखेर राख्नुहोस्। गभर्मेन्ट सेक्टरका जब जागिरका लागि, जो सरकारी तवरमा जागिरको लागि या तपाईँको चाहिँ कुनै पनि कोर्ट कचहरी मुद्दा मामिलाको लागि हिँडिराख्नु भएको थियो, दौडधुप भागा दौडको स्थिति या कोर्ट कचहरी तपाईँको चाहिँ जेल नेल अन्य तपाईँको चाहिँ फसाइएको प्रभाव थियो, त्यस्तो कसैले तपाईँलाई एकदमै दगा गरेर फसाएको थियो, ऋण रोग शत्रु बाधाद्वारा तपाईँको चाहिँ अन्त्य गराउँदैछन् साक्षात् राहुले सज्जनबिन। हजुरलाई सुखकारक स्थिति यहाँनिर निम्ताउँदैछन्। विशेष धनवानको स्थिति सेयर मार्केटबाट होस्, रियल इस्टेटबाट होस्, लभ लाइफमा पनि तपाईँको चाहिँ एकदमै प्रेम भाव जागृत, नवीनतम पालुवाहरू पलाउन देखाउँछ प्रेममा पनि सज्जनबिन। इमान्दारिता एकदम तपाईँकोले चाहिँ इमान्दारिता चाहिँ छोड्न भएन। हजुरले असल कर्म गरेर, असल भाव राखेर, असल सकारात्मक विचार राखेर अगाडि बढ्नुहोला। यहाँनिर कुम्भ राशिका व्यक्तित्वका लागि विशेष गरिकन जति पनि बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूले हेर्दै हुनुहुन्छ सज्जनवृन्द, हजुरहरूका लागि शुभकारक बनाउँदैछन् मई महिनामा। शनि द्वितीय भावमा यानि सेकेन्ड हाउसमा छन् सज्जनवृन्द। हजुरको बुद्धि मानी चतुरैद्वारा धन कमाउने योग बनाइदिएका छन् शनिले पनि, जो विवेक व्यक्तिलाई एकदमै विवेकशील बनाउनेछन्, एकदमै बुद्धिशाली।
हजुरको बुद्धि नामक अस्त्र चल्नेछ सज्जनबिन। यहाँनिर बल नामक अस्त्र चलिसक्यो, केही काम गरेन, कैयौँ समयदेखि चलेको कुम्भ राशिका जातकलाई बल नामक अस्त्र। त अब यहाँनिर बुद्धि विवेक नामक अस्त्र चल्दैछ, जसले हजुरहरूका लागि कैयौँ क्षेत्रमा हजुरको बुद्धि हजुरकै विवेकले तपाईँको चाहिँ काम गर्नेछ र धनवान पनि बनाएर छोड्नेछ, भाग्यशाली पनि बनाउनेछ। कैयौँ भाग्यमा रोकिएका कामहरू बन्नेछन् यहाँनिर। विशेष गरिकन कुम्भ राशि हुने जातक जातिकाका लागि सज्जनबिन नसोचेको ठाउँबाट धन प्राप्ति हुनु यो एकदमै ठुलो कुरा रहेको छ। विशेष गरिकन गुरु देवगुरु बृहस्पतिको चाल पनि त शुभ छ यहाँनिर। 15 मईबाट त तपाईँको चाहिँ देवगुरु बृहस्पतिले पनि चाल परिवर्तन गर्दैछन्। हजुरको परीक्षा, प्रतियोगिता, इन्टरभ्यू हर क्षेत्रमा सफलता, हर क्षेत्रमा उमङ्ग, हर क्षेत्रमा आनन्दता, हर क्षेत्रमा प्रगतिका स्थितिहरू देखा पर्नेछ। यो भनिरहँदै गर्दा गुरुले सबै राम्रो भन्नुभएको छ, बडा अद्भुत तरिकाले भन्ने पनि कतिको मनमा होला। यो मैले भनेको होइन, यो हजुरको विशेष गरिकन यो कुम्भ राशिको कुण्डलीले बताएको सज्जनबिन। जति पनि जगतमा कुम्भ राशिका व्यक्तित्वहरू छन्, यहाँनिर कुम्भ राशिका व्यक्तिले दुईटा चिज ख्याल राख्नुपर्नेछ। एउटा आफूभन्दा बडा यानि ठुला वृद्धजनहरूको आशीर्वाद लिनु, दोस्रो कुरा गुरुहरूको आशीर्वाद लिनु, तेस्रो कुरा जोगी साधु सन्तको आशीर्वाद लिनु। हजुरले यो मई महिनामा हजुरको ग्रह दशा शनिको भय त्रास सब बढ्नेछ। शुभकारक तिथि भाग्यमा उदय नवीनतम सफलताका साथमा अगाडि बढ्नेछन्। जति पनि कुम्भ राशिका जातक जातिकाहरू छन् सज्जनबिन, कर्म सकारात्मक विचारको भाव पैदा हुनेछ। हजुरहरूमा गरिएका कर्म सिद्ध भइदिनाले मन बडा प्रफुल्लित पनि रहनेछ हजुरहरूको। वैदेशिक यात्राका योगहरू, लट्ठी चिट्ठा अन्य तपाईँको चाहिँ त्यस्ता प्रकारका जो धनहरू आकस्मिक रूपमा आउने गर्दछन्, एकदमै धेरै आउने गर्दछ, त्यस्तो क्षेत्रबाट प्रगतिका स्थितिहरू देखिएका छन् हजुरको चाहिँ। र साथमा यहाँनिर अब केतु ग्रह सप्तम घरमा रहनु हजुरको व्यक्तित्व, हजुरको चरित्रता, हजुरको हर क्षेत्रमा मजबुत बनाउनेछ। समाजमा मान, प्रतिष्ठा, इज्जत, धन, गरिएको कर्ममा सिद्धता, व्यापार व्यवसायमा उन्नति हजुरका लागि एकदमै महत्त्वपूर्ण रहेको छ, लाभकारक रहेको छ कुम्भ राशि हुने जातक जातिकाका लागि सज्जन। यति मात्र होइन, हजुरको चाहिँ विशेष पानीबाट जोगिनु होला। ठुलो गहिरा नदीहरूमा, यदि विदेशमा हुनुहुन्छ भने गहिरो समुद्रको आसपासमा कहीँ पनि हजुर नजानु होला। यो मई महिना हजुरका लागि घातक सिद्ध हुनेछ। पानीबाट जोगिनुहोस् जति सक्नुहुन्छ। प्राण छ सब चिज छ सज्जनबिन, धन छ, श्रीमती छन्, छोराछोरी छन्, सब चिज छ। यो प्राणै रहन्न भनेपछि केही पनि छैनन्। करोडौँ अरबौँको यो दुनियाँमा तपाईँको चाहिँ यो माया जाल बाहेक अरू केही पनि छैन। आफूलाई माया गर्नुहोस्, खुदलाई, स्वयंलाई माया गर्नुहोस्। तपाईँलाई माया गर्ने व्यक्ति भेट्नुभएको छ छैन त किन भेटिएन त भन्दाखेरि जसलाई विश्वास गर्नुभयो घातै घातको स्थिति भयो। दशा चलेको छ शनिको, दाम्पत्य जीवनमा झैझगडा, प्रगति होला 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 भने टुप्पामा पुग्यो जिरोमा, हिरोमा पुगेको व्यक्तिलाई जिरोमा पुर्याइदियो शनिले सज्जन। यहाँनिर कैयौँ झगडा, मुद्दा, मामिला, केस, कचहरीका स्थितिहरू, बाधा, फाटोपना, सम्बन्धमा खराबी, पैतृक सम्पत्तिमा विवाद, घर परिवार समाजमा तपाईँको चाहिँ भयो भयो काम भन्यो, तपाईँको चाहिँ हौसला प्रदान गर्यो, हो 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 भन्यो, झ्याली पिट्दै गयो, खुसियाली छायो, फेरि निराशता पैदा भइदियो। कतिजनालाई भयो विचार गर्नुहोस्। यो विगत 3-4 वर्ष यताको पिरियडमा कैयौँ व्यक्तिलाई रुवाएको छ सज्जनबिन। कुम्भ राशिका जातक जातिकाहरू बाहिर भन्न नसके पनि भित्रभित्रै चाहिँ पिल्सिएर रोएका छन्। नरहनु पनि किन, कर्म गर्दा गर्दै सफलता प्राप्ति नभइदिएपछि त यहाँनिर भाग्य बहुत महत्त्वपूर्ण छ सज्जनबिन। कर्म त कुम्भ राशिले गरेको हो, तर पनि सफलता आंशिक, कैयौँ आंशिक रूपमा मात्र प्राप्ति भयो। त अब शुभकारक बन्दैछ। धन हेर्नुहोस्, मई महिनामा हजुरका कैयौँ काम बन्नेछन्, कैयौँ सफलता प्राप्ति हुनेछ। वर्षौँदेखिको सपना साकार हुने बेला हजुरको मई महिनाले दिएको छ सज्जन। ग्रहमा तपाईँको चाहिँ केतुले, त्यसपछिबाट देवगुरु बृहस्पतिको प्रभाव, राहुको प्रभाव, हजुरको लभ लाइफ, सेयर मार्केट, अन्य क्षेत्रहरू मैले भने अघि दाम्पत्य जीवनका कुराहरूदेखि लिएर हर क्षेत्रमा एकदमै प्रगतिजनक सुधारजनक स्थिति बनाउँदैछ। यहाँनिर कुम्भ राशिका जातक जातिकाका लागि धनमा एकदमै मालामाल बनाउनेछ, शुभकारक बनाउनेछ। लटरी चिट्ठा अन्य कुराहरूमा पनि शुभकारक तिथिहरू निम्तिनेछन् कुम्भ राशि हुने जातक जातिकाका लागि। सज्जनवृन्द, जय रहोस्, शुभ रहोस्। कहाँदेखि हेरेर साथ दिँदै हुनुहुन्छ कृपया एक लाइक एक सब्सक्राइब गर्न नभुल्नुहोला। भगवानको आशीर्वाद सदैव मिलिरहोस्, भगवान नारायणको कृपा सदैव मिलिरहोस्। ओम नमः शिवाय, हर हर महादेव।